नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नेपाल प्रिमियर लिगको उपाधि जनकपुर बोल्सलाई सुदूरपश्चिम रोयल्स 5 विकेटले पराजित। सर्वोत्कृष्ट खेलाडी बन्दै सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले जिते कार। उत्कृष्ट बलर जनकपुरका ललित राजवंशी घोषित। विश्व शान्तिका लागि योग र ध्यानलाई जीवन पद्धति बनाउन प्रधानमन्त्री ओलीको आह्वान। योगबारे नयाँ पुस्तामा पनि चेतना जगाउनु पर्ने भनाई।
दिनचर्या बनाऊ, यसलाई दिनचर्याको अभिन्न अङ्ग।
प्रमुख तीन दल भ्रष्टाचारमा लिप्त भएको पूर्व प्रधानमन्त्री भट्टराईको आरोप। भ्रष्टाचार लुकाउनकै लागि सरकार परिवर्तन हुने गरेको दावी।
पाले पाले देशलाई लुट्ने, चाहे काङ्ग्रेस भनौँ, चाहे एमाले भनौँ, चाहे माओवादी भनौँ।
महोत्तरीको साढामा डाँका समूहको आक्रमणबाट एक वृद्धको मृत्यु। डाँकाहरूको खोजी गरी आवश्यक कारवाही गर्ने प्रशासनको प्रतिबद्धता।
हामी जो दोषी छ त्यसलाई हामीले कारवाही गर्छौँ।
प्राङ्गारिक उत्पादनलाई प्राथमिकता दिनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष दाहालको भनाई। उत्पादनमा जुट्न युवा पुस्तालाई आह्वान। अब खबरको सिलसिला प्रारम्भ गरौं एनपीएलको उपाधि जनकपुरलाई सम्बन्धी प्रसङ्गबाट। जनकपुर बोल्सले नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदानमा शनिबार भएको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुरले एनपीएलको पहिलो संस्करणको उपाधि जितेको हो। च्याम्पियन जनकपुरले ट्रफीसहित 1 करोड 10 लाख रुपैयाँ र दोस्रो भएको सुदूरपश्चिमले 51 लाख रुपैयाँ प्राप्त गरेको छ। 185 रनको लक्ष्य जनकपुरले 19.2 ओभरमा 5 विकेट गुमाएर भेटायो। जनकपुरका लागि ओपनर ललिरु मिलान्थाले सर्वाधिक 87 रन बनाए। त्यसैगरी आसिफ शेखले 33, हर्ष ठाकरले अभिजित 30 रन बनाए। सुदूरपश्चिमका लागि दिपेन्द्र सिंह ऐरी, स्कट कुगेलेन जेब र ईशान पाण्डेले समान एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 184 रन बनाएको थियो। सुदूरपश्चिमका लागि सेफ जेबले सर्वाधिक 69, त्यस्तै विनोद भण्डारीले 41, हरमित सिंहले 14, ब्रेन्डन मकमुलनले 14 रन बनाए। जनकपुरका लागि किशोर महतो र मोहम्मद मोहसिनले समान 3-3 तथा ललित राजवंशी र जेम्स निसमले एक एक विकेट लिए। यसअघि जनकपुर र सुदूरपश्चिम बीच दुई पटक भेट भएको थियो। दुवै खेलमा सुदूरपश्चिमले जनकपुरमाथि जित हात पारेको थियो। प्रतियोगितामा तेस्रो भएको कर्णाली याक्सले 25 लाख र चौथो चितवन राइनोजले 15 लाख रुपैयाँ प्राप्त गरेका छन्। नेपाल प्रिमियर लिग एनपीएलको सर्वोत्कृष्ट खेलाडी सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी घोषित भएका छन्। उत्कृष्ट प्रदर्शनको सहयोगमा टोलीलाई फाइनलसम्म पुर्याएका ऐरी प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी भएका हुन्। उनले ओमेडाको 62 लाख रुपैयाँ मूल्य पर्ने कार प्राप्त गरेका छन्। त्यस्तै सुदूरपश्चिमकै Saif Ali Zeb player of the tournament घोषित भए। उनले 5 लाख रुपैयाँ प्राप्त गरे। एनर्जेटिक प्लेयर अवार्ड जनकपुर बोल्सका जिमी निसमले जिते। उनले 2 लाख रुपैयाँ प्राप्त गरे। जनकपुरकै ललिरु मिलान्थाले सुपर फोरको उपाधि जिते। उनले पनि 2 लाख रुपैयाँ प्राप्त गरे। मिलान्थले प्लेयर अफ the म्याचको पनि उपाधि जित्दै थप 50,000 रुपैयाँ प्राप्त गरे। उत्कृष्ट बलर जनकपुरका ललित राजवंशी घोषित भए। उनले अल्ट्राभायोलेट इलेक्ट्रोनिक मोटरसाइकल जिते। इमर्जिङ प्लेयरको अवार्ड कर्णाली याक्सका विपिन शर्माले पाए। उनले 50,000 रुपैयाँ र छात्रवृत्ति प्राप्त गरे। म्याच अफ the match Sher मल्लले पाए। उनले 25,000 रुपैयाँ प्राप्त गरे। त्यस्तै energetic moment of the match Hemant Dhami भए। उनले पनि 25,000 रुपैयाँ प्राप्त गरे। त्यस्तै फेयर प्लेको अवार्ड लुम्बिनी लायन्सले जितेको छ। खेल अवधिभर अनुशासित खेल प्रदर्शन गरे बापत लुम्बिनीलाई उक्त पुरस्कार दिएको हो। प्रधानमन्त्री केपी ओलीले युद्ध र अशान्तिबाट त्रस्त विश्वलाई शान्तिमय बनाउन योग र ध्यानलाई जीवन पद्धतिका रूपमा अपनाउनु पर्ने बताएका छन्। विश्व ध्यान दिवस 2081 का अवसरमा आज सैनिक मञ्च टुँडी खेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हतियारको बदला हतियारकै प्रयोगबाट विश्वमा शान्ति कायम नहुने भएकाले सकारात्मक चिन्तनका साथ ध्यान र योगलाई अपनाउन आग्रह गरेका हुन्। उनले सभ्य संस्कृति र सकारात्मक चिन्तनका साथ शारीरिक र मानसिक ध्यानलाई नियमित रूपमा गर्नुपर्ने र यस प्रकारको ध्यानलाई विद्यालय र नयाँ पुस्तासम्म हस्तान्तरण गर्नुपर्ने पनि बताएका छन्।
आजको दुनियाँ ग्रस्त छ। नयाँ पिँढी अनेक हिसाबले ग्रस्त छ।
जी, आप मुझे देखते जाता हूँ ताकि
यस्तो अवस्थामा हामीलाई शारीरिक तन्दुरुस्ती, मानसिक तन्दुरुस्ती, चिन्तनमा तन्दुरुस्ती, हरेक चिजमा स्वस्थता आवश्यक छ।
प्रधानमन्त्री ओलीले मुलुकलाई निरोगी नेपाल बनाउने सरकारको संकल्प पूरा गर्न पनि ध्यान र योगलाई नियमितता दिन आवश्यक भएको बताए। त्यस अवसरमा स्वामी आनन्द अरुण सन्तोष केडिया र एलपी भानु शर्माले ध्यानका विभिन्न अभ्यास गराएका थिए। कार्यक्रममा प्रधानमन्त्री ओली सहित उच्च पदाधिकारी र विभिन्न तह तबकाका ध्यानप्रेमीहरू सहभागी भएका थिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दल चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुर धाममा शनिबार नेपाल समाजवादी पार्टी मधेस प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै उनले कंग्रेस, एमाले, माओवादी केन्द्र र मधेसवादी दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाएका हुन्। अध्यक्ष भट्टराईले आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कोलाई आरोप लगाउने गरेको दावी समेत गरे।
चाहिँ जसोतसरी चाहिँ पैसा खर्च गरेर भोट किनेर सत्तामा पुग्ने अनि त्यसै पाले पाले देशलाई लुट्ने, चाहे काङ्ग्रेस भनौँ, चाहे एमाले भनौँ, चाहे माओवादी भनौँ, चाहे मधेसवादी दलहरू, यो त पटक पटक तपाईँले देख्नु भएको छ। हामी त्यो दुष्चक्र रोक्न चाहन्छौँ र भ्रष्टाचारलाई अन्त्य गर्नको निम्ति यस्तो चाहिँ अधिकार सम्पन्न चाहिँ आयोग हामीले चाहिँ बनाउँछौँ। त्यसले चाहिँ सबै भ्रष्टाचारीहरूको चाहिँ छानबिन गरेर यिनलाई कठघरामा उभ्याउँछौँ।
अध्यक्ष भट्टराईले भ्रष्टाचार तन्त्रमा फँसेको राजनीतिलाई भ्रष्टाचार रहित बनाउने तथा देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको दावी समेत गरे। उनले देशको मुख्य समस्या गरिबी र बेरोजगारी रहेको भन्दै त्यसलाई हटाउन आर्थिक विकासमा केन्द्रित हुनुपर्ने स्पष्ट पारे। देशलाई 20 वर्षभित्र गरिबीबाट मुक्त गर्ने, रोजगारी सिर्जना गर्ने गुरु योजना आफूहरूले बनाएको जानकारी दिँदै अध्यक्ष भट्टराईले संघीयता सम्बन्धी कानूनहरू छिटो बनाएर प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्ने बताए। केन्द्र र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद मोडलबाट जाने गरी आफूहरू अघि बढ्ने उनको भनाइ छ। बाजुराको पूर्वी उत्तरी भेगको जगन्नाथ गाउँपालिकामा भूकम्प गएको छ। गोत्री केन्द्र बिन्दु बनाएर 5.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। केन्द्रका अनुसार शनिबार बिहान 4:14 जाँदा भूकम्प गएको हो। भूकम्पबाट केही घरमा क्षति पुगेको जनाइएको छ। भूकम्प गएपछि जिल्ला सदरमुकाम मार्तडीमा स्थानीय घर बाहिर निस्किएका थिए। पुनः भूकम्प आउने डरले स्थानीय त्रासमा रहेका छन्। भूकम्पको धक्का बाजुरा सहित आसपासका क्षेत्रमा महसुस गरिएको थियो। महोत्तरीको साढामा हतियारधारी डाका समूहको आक्रमणबाट एक वृद्धको मृत्यु भएको छ। महोत्तरीको मनरासेस्वा नगरपालिका 4 साढामा डकैत समूहको आक्रमणबाट 70 वर्षीय सुशील झाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवालले जानकारी दिए। डाका समूह झाको घरमा पसेर सुनको मङ्गलसूत्र र औँठी लुटपाट गर्न खोज्दा झाले प्रतिकार गरेका थिए। प्रतिकार गरेका झालाई डाकाको समूहले घाँटी थिचेर हत्या गरेका हुन्।
कागज पत्र कहाँ छौ, रुपैयाँ पैसा कहाँ छौ, सोना चाँदी कहाँ छौ से कहलक हमरा। कागज पत्र कहाँ छौ, तमसू सब खेतके लाल पुर्जा सब कहाँ धेने छै। हम कहली सब हमर एहि बैगेमे अइ, हमर कतहु नहि, सब किछु तू लऽ जो, हमरा जान छोड़ि दिअ अहाँ बाबू। ओकर दुनू हाथे हम पैर पकड़ने रहियै कि रे बौआ हमर सब चीज लऽ जो, खेतोके पथारके हम कागज दऽ दै छियौ तोरा, लऽ जो हमर सब, तोर लाल पुर्जा सब कहाँ छौ। कहली वा ओहीमे होतौ। आब लऽ गेलै कि छै से हम नहि देखलियै किछो।
पत्नी सहित बस्दै आएका झाको घरमा 5-7 जनाको समूहमा हात हतियार सहित आएका डाकाहरूले लुटपाट गरेका हुन्। जिल्ला प्रशासन कार्यालयले डाकाहरूको खोजी भइरहेको र यस्ता घटना हुन नदिन आवश्यक कदम चाल्ने जनाएको छ।
भने त्यो गलत हो, त्यस्तो भएको छ भने हामी अनुसन्धान गर्छौँ। त्यस्तो खालको यदि कुनै क्रियाकलाप हाम्रो प्रहरीबाट भएको छ भने हामी जो दोषी छ त्यसलाई हामीले कारवाही गर्छौँ।
डाका समूहले गहनासँगै 80,000 रुपैयाँ नगद लुटेर लगेको छ। डाकाहरूको आक्रमणमा मृत्यु भएका झाको शव अहिले घटनास्थलमै रहेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सम्पदा संरक्षणमा तीन तहकै सरकारबीच सहकार्य हुनुपर्ने बताएका छन्। शनिबार काभ्रेको पनौती नगरपालिका 7मा पनौती त्रिवेणी सरसफाई नागरिक अभियानको 300औं हप्ता प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले संस्कृति सम्पदा संरक्षण गर्नका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य र समन्वय हुन आवश्यक रहेको बताएका हुन्। उनले संस्कृतिलाई जोगाउन र संरक्षण गर्न सरसफाई पनि आवश्यक भएको बताएका हुन्।
दलले ठिक ओरिएन्टेसन दिन्छ, समाज ठिक दिशामा जान्छ। दलले गलत ओरिएन्टेसन दिन्छ भने समाज गलत दिशामा गएर जान थाल्छ। त्यसैले दलीय प्रतिनिधित्व पनि छ। त्यो दृष्टिकोणले चाहिँ यो जुन काम यहाँहरूले 300 हप्तादेखि गर्नुभएको छ, यसको चाहिँ एउटा सिम्बोलिक महत्त्व छ, यसको सांकेतिक महत्त्व छ। यसलाई हामीले कसरी जगाउने, यसलाई कसरी विस्तारित गर्ने, यसलाई कसरी सम्प्रेषण गर्ने काममा तत्परताका साथ लाग्न म सबैलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु।
मन्त्री पाण्डेले असोजको दोस्रो साता आएको बाढी पहिरोले क्षति पुर्याएको पुरातात्विक महत्व बोकेका पनौतीका संरक्षित सम्पदाहरूको पुनर्निर्माणका लागि पनि तीन तहकै सरकारबीच सहकार्य र समन्वय हुनुपर्ने उल्लेख गरे। काभ्रेली सक्रिय महिला संगठन पनौतीका अध्यक्ष एवं पनौती त्रिवेणी सरसफाई अभियानका संयोजक सुमित्रा आचार्य बन्जाराले बागमती सरसफाई महाअभियानबाट प्रेरित भएर 2075 सालमा सुरु गरेको अभियानमा सबैको साथ आवश्यक रहेको बताइन्।
महिलै महिलाले सुरुवात गरेको यो अभियान आजसम्म निरन्तर लागि परिरहेका छौँ र म आफूलाई सफल अथवा पनौती नगरको लागि गौरव पनि महसुस गर्दछु।
2075 सालमा काभ्रेली सक्रिय महिला संगठनले सुरु गरेको पनौती त्रिवेणी सरसफाई अभियान 300औं हप्तामा प्रवेश गरेको हो। संगठनमा आबद्ध महिलाले प्रत्येक शनिबार पनौतीको त्रिवेणी खोला आसपास सरसफाई गर्दै आएका छन्। कार्यक्रममा कंग्रेस केन्द्रीय सदस्य मधु प्रसाद आचार्य, प्रदेशसभा सदस्य कञ्चन चन्द्र वादे, तीर्थ लामा, जिल्ला समन्वयन समिति काभ्रेका प्रमुख दीपक कुमार गौतम, पनौती नगर प्रमुख रामशरण भण्डारी लगायतको उपस्थिति रहेको थियो। बाँकीको बैजनाथ गाउँपालिकामा रहेको गाभर भ्यालीको पर्यटकीय क्षेत्र लायन्स पार्क वरिपरिका नागरिकहरूलाई पर्यटन प्रवर्धनमा जोड्न थालिएको छ। लायन्स पार्कलाई पर्यटकीय क्षेत्रमा जोडेर त्यस क्षेत्रका नागरिकहरूलाई आय आर्जनमा जोड्न थालिएको हो। भ्याली क्षेत्र हुँदै आएको पानीको अभावलाई पूर्ति गर्न लिफ्ट पानी सिँचाइ परियोजना सुरु गरिएको छ।
बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 1 मा अवस्थित रहेको गाबर भ्याली सहयोग पर्यटकीय गन्तव्य सूचीमा सूचीकृत भएसँगै यस क्षेत्रमा रहेको लायन्स पार्कमा पर्यटकहरूको संख्या बढ्न थालेको छ। यस क्षेत्रका नागरिकहरूलाई टुरिज्ममा जोड्न थालिएको छ। भ्याली उच्च भएकाले यहाँ पानीको व्यवस्था कठिनाई हुँदै आएकोमा अहिले बैजनाथ गाउँपालिकाको समन्वयमा लिफ्ट पानी सिँचाइ परियोजना सुरु भएपछि यस क्षेत्रमा पानीको आपूर्ति सहज हुने बैजनाथ गाउँपालिका अध्यक्ष प्रकाश बहादुर साई बताउँछन्।
धेरै पर्यटकहरू आउने हुनाले यो हाम्रो इन्टरडोक संस्था र RW र बैजनाथ गाउँपालिकाको समन्वयमा अहिले चाहिँ यो लिफ्ट वाटर सिँचाइ कार्यक्रम यो आज शिलान्यास भएको छ। यसले पक्कै पनि यो क्षेत्रको चाहिँ पर्यटकलाई पनि शुद्ध पिउने पानीको व्यवस्था गर्ने सँगसँगै तपाईँको चाहिँ यहाँ आसपासमा जुन सदियौँदेखि शुद्ध पिउने पानी पाउनु भएको छैन, उहाँले पनि यसबाट लाभान्वित हुनुहुन्छ।
लायन्स पार्कमा दैनिक 100 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। विशेष गरी पारिवारिक पिकनिक र विद्यालयका विद्यार्थीहरू यस क्षेत्र घुमफिरका लागि आउने गर्छन्। पार्कमा रहेका बोट बिरुवाहरूलाई 24 घण्टा सिँचाइ पुग्ने गरेर लिफ्ट सिँचाइ मार्फत पानीको व्यवस्था गर्न थालिएको हो। पोखरीहरूमा पानीको अभाव नहोस् भनेर सोलर लिफ्ट मार्फत पानी सञ्चालन भएपछि यस क्षेत्रको पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने गरी काम गरिएको सुमन आचार्य बताउँछन्।
सोलर वाटर लिफ्टिङमा चाहिँ हामीले स्टिल टावरको स्ट्रक्चर चाहिँ उठाएर 12 मिटर हाइटमा चाहिँ ट्याङ्की राखेर 10,000 लिटरको पानीले चाहिँ सप्लाई गरेर यो पार्क वरिपरि हाम्रो जुन यो पिकनिक स्पटहरू, त्यसै गरी चाहिँ यहाँ भएका शौचालयहरूमा चाहिँ हामीले पानी चाहिँ सप्लाई गर्ने हामीले चाहिँ योजना गरेका छौँ।
लायन्स पार्कको छेउछाउमा रहेका बस्तीहरूका मानिसहरूलाई समेत शुद्ध खानेपानीको पहुँच पुग्नुका साथै आय आर्जनमा समेत सहयोग पुग्ने विश्वास लिएको धर्मलाल रोकाको भनाइरहेको छ।
यसरी यो लायन्स पार्क वरिपरि रहेका समुदायको आय आर्जन अभिवृद्धि गर्नका निमित्त आज हामीले यो खानेपानीको शिलान्यास गरेका छौँ। यसले गर्दा यस क्षेत्रभित्र रहेका आम जनताको आय आर्जनमा वृद्धि हुनेछ र खास गरी मानव द्वन्द्व न्यूनीकरणमा यो परियोजनाले चाहिँ सहयोग गर्नेछ।
यो पार्कलाई स्तर उन्नति गर्न सकियो भने यस क्षेत्रकै पर्यटकीय केन्द्रको हबको रूपमा यो पार्क विकसित गर्न सकिन्छ। त्यसैले पछिल्लो समय पानीको अभाव झेल्दै आएको अवस्थामा अब भने राहत हुने पार्क व्यवस्थापन समितिका अध्यक्षको भनाइ छ।
यो खानेपानी यो लिफ्ट सिँचाइ आयोजनाले गर्दा यो हामी पार्क र यो यहाँको उपभोक्ता समितिहरूलाई सुविधा हुने हामीले आशा चाहिँ लिएका छौँ।
वन्यजन्तुको संरक्षण, स्थानीय नागरिकको आय आर्जनमा वृद्धि, आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्यामा समेत पार्क व्यवस्थापन पछि बढ्ने स्थानीयवासीले विश्वास लिएका छन्। एबी न्युज खबरका लागि हुमहरी भट्टराई, कोहलपुर, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अमेरिकामा एउटा विधेयक पास नभएको भए आजदेखि सरकारी सेवाहरू सबै बन्द हुने अवस्थामा पुगेको थियो। अमेरिकामा त्यसलाई गभर्नमेन्ट सटडाउन भनिन्छ, तर डेमोक्रेटिक र रिपब्लिकन दुई ठूला पार्टीको ठूलो रस्सा कसेपछि मध्यरात हुनै लाग्दा दुवै सदनबाट त्यो विधेयक पास भएको छ। अब सरकारी सेवाहरू सबै सुचारू हुने भएका छन् भने गभर्नमेन्ट सटडाउन मार्च महिनासम्मलाई टरेको छ। यसबारेमा हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालको यो रिपोर्ट।
अमेरिकाको डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी दुई ठूला यी दलहरूको रस्साकसीको कारणले दुवै सदनमा, तल्लो सदन कङ्ग्रेस र माथिल्लो सदन सिनेटमा एकदमै खिचातानी भइरहेको एउटा स्टप ग्याप स्पेन्डिङ बिल, जुन 100 बिलियन डलरभन्दा माथिको बिल थियो, उक्त चाहिँ अवरोध भइरहेको थियो, जसले गर्दा डिसेम्बर 20 को राति 12 बजेदेखि अमेरिकाको सम्पूर्ण सरकारी सेवा बन्द हुनेवाला थियो खर्चको अभावमा। उक्त बिल केही घण्टा अगाडि दुवै दलको सहमतिमा पास गरिएको छ। तल्लो सदन कङ्ग्रेसमा 366 पक्षमा र विपक्षमा 34 मत परेको थियो उक्त बिलको लागि। र जब कङ्ग्रेसले पास गर्यो, कङ्ग्रेसले पास गर्न साथ त्यसलाई माथिल्लो सदन सिनेटमा लगिएको थियो। माथिल्लो सदन सिनेटमा 85 सेनेटरहरूले पक्षमा र 11 सेनेटरहरूले विपक्षमा मतदान गरेका थिए। त्यसकारणले बहुमतले उक्त स्टप ग्याप स्पेन्डिङ बिल पारित भएको छ। त्यो बिल पारित भएपछि यो चाहिँ जुन डिसेम्बरको 20 तारिक राति 12 बजेदेखि यदि यो पास नभएको भए सरकारी सेवा सबै ठप्प हुने अवस्था हुन्थ्यो अमेरिकामा। अमेरिकामा यसलाई चाहिँ गभर्मेन्ट सटडाउन पनि भनिन्छ। तर दुवै कुरा टरेको छ र अब चाहिँ राष्ट्रपतिले आज त्यसलाई सही गरेर त्यसलाई चाहिँ कानुनी वैधता प्रदान गर्नेछन् र उक्त बिलको कारणले अब 100 बिलियन डलरभन्दा बढी सरकारी खर्च गर्नका लागि व्हाइट हाउसलाई अनुमति प्रदान गर्नेछ। सरकारले त्यो खर्च गर्न पाउनेछ। त्यसमा चाहिँ आगलागी, आँधीबेरी, बाढी पहिरो लगायतका प्राकृतिक प्रकोप र सङ्घीय कृषि नीतिलाई एक वर्ष थप गर्दाखेरि अर्को 10 बिलियन डलर पनि त्यसमा चाहिँ यो चाहिँ एप्रुभ भएको छ। अब दुवै कुराहरूलाई चाहिँ राष्ट्रपति जो बाइडनले प्रमाणीकरण गरेपछि सरकारले खर्च गर्न पाउनेछ र गभर्मेन्ट सटडाउन अहिलेलाई टरेको छ। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका खर्च कटौतीका कमिसनका जुन एलन मस्क छन्, उनीहरूले यसलाई निकै टाइट गर्न खोजिरहेका थिए। खर्च कटौती गर्नुपर्छ, यो धेरै खर्च गर्नुहुन्न भनेर निकै रसाकसी चलेको थियो। तर गभर्मेन्ट सटडाउन हुने भएकै कारणले पनि हिजो राति दुई दल डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीका तल्लो सदनका कङ्ग्रेसम्यानहरू र माथिल्लो सदनका सेनेटरहरूको बीचमा दुई पार्टी बीच सहमति भएपछि यसरी पास भएको थियो। यसैबीच राष्ट्रपति जो बाइडनले आफू जनवरी 20 मा बाहिरिँदै गर्दा अब त्योभन्दा अगाडि अन्तिम पटक उनको यो 4 वर्ष कार्यकालको अन्तिम पटकमा चाहिँ सङ्घीय अदालतहरूमा न्यायाधीश नियुक्त गरेका छन् र उनले आफ्नो कार्यकालमा 235 जना सङ्घीय अदालतका न्यायाधीशहरू नियुक्ति गरेको कुरा माथिल्लो सदन सिनेटका अहिलेसम्मका बहुमतका लिडर चक सुमरले त्यसलाई पुष्टि गरेका छन्। र ट्रम्पको कार्यकालमा यति नियुक्त भएका थिएनन् विगतमा, तर अहिले जो बाइडेनले 235 जना सङ्घीय अदालतका न्यायाधीशहरू नियुक्त गरेको कुरा र त्यसमा गर्व गर्दै डेमोक्रेटिक पार्टीले यसलाई यति धेरै न्यायाधीशहरू नियुक्ति गर्नलाई पहल गरेको र डेमोक्रेटिक पार्टीका तर्फबाट निर्वाचित राष्ट्रपतिले गर्न पाएकोमा चाहिँ डेमोक्रेटिक पार्टीले गौरव गरेको छ, चक सुमरले भनेका छन्। एबी न्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, वासिङटन डिसी, अमेरिका।
साइकलको चेन मार्फत सबै उमेर समूहका मानिसलाई जोड्ने र वातावरण संरक्षणमा टेवा पुर्याउने उद्देश्यका साथ नेपालगञ्जमा 7औं राष्ट्रिय मेयर कप साइकल दौड प्रतियोगिता सम्पन्न भएको छ। देशभरका साइकल प्रतियोगीले भाग लिएको प्रतियोगितामा एपीएफका सुरज राणा मगरले 36 किलोमिटर पुरुष खुल्लातर्फ प्रथम हुँदै 50,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। दोस्रो भएका अच्युत कृष्ण खरेलले 25,000 र तेस्रो भएका जङ्गु थापाले 15,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। साइकलप्रतिको मोह जगाउन, साइकलका खेलाडी उत्पादन गर्न र देशैभर बढ्दै गएको वातावरण प्रदूषणलाई कम गर्न प्रतियोगिता आयोजना गरिएको हो।
साइकल चलाउने कल्चरलाई डेभलप गर्ने, बढाउने, बढावा दिने र त्यसरी मान्छेको जनस्वास्थ्यमा पोजिटिभ सकारात्मक प्रभाव ल्याउँछ भनेर हामीले त्यो लागेर यो साइकलको अभियानलाई हामीले बढाइराखेका छौँ। प्रत्येक वर्ष यो बेला यो मेयर कप हुन्छ र यसरी हामीले देशमा एउटा बनाले वातावरण संरक्षण गर्नको लागि साइकलबाट सम्भव छ भनेर हामी लागिरहेको छौँ।
साइकल प्रतियोगिताले माथिल्लो तहमा अध्ययन गर्ने विद्यार्थीहरूमा प्रदूषणको मुख्य कारक मोटरसाइकलको प्रयोग सट्टा साइकलप्रतिको मोह बढ्दै गएको बाँके जिल्ला साइक्लिङ सङ्घले जनाएको छ।
काठमाडौँ केन्द्रित नभएर पनि मफसलमा पनि साइक्लिस्टका खेलाडीहरू उत्पादन गर्नुपर्छ र अहिले भइरहेका छन्। यस साइक्लिङप्रति मोह हामीले जगाउने प्रयास गरेका छौँ।
प्रतियोगितामा पुरुष खुल्ला 36 किलोमिटर, पुरुषतर्फकै 25 किलोमिटर, पुरुषतर्फ नै 22 किलोमिटर, महिला 16 किलोमिटर र स्कुल लेभलको 16 किलोमिटर प्रतियोगिता सञ्चालन गरिएको थियो। प्रतियोगितामा नेपालगञ्ज उपमहानगरपालिकाको गिरदेखि कोहलपुरसम्म साइकल यात्रा तय गरिएको थियो। आज विश्व ध्यान दिवसको अवसर पारेर हरिओम स्माइल्स संस्थाले काठमाडौँमा आध्यात्मिक कार्यक्रम गरेको छ। नक्सालमा भएको कार्यक्रममा अन्तर्राष्ट्रिय ख्याति प्राप्त वाचिका मोनिका सिंघलले प्रवचन दिएकी हुन्। उनले आध्यात्मिक चिन्तनले तन मन धन र सम्बन्धहरूका कारण हुने समस्याबाट मुक्ति मिल्ने बताइन्।
जरा चेक कर लीजिए अपने अपने मोबाइल, क्योंकि अभी जब मैं मेडिटेशन कराऊंगी, हरिओम स्माइल्स में आने का मतलब है कि आपको चाहे कितना भी पुराना रोग हो, 10 साल, 15 साल, 20 साल, आपके खानदान में किसी को कोई भी रोग हो, तन का, मन का, धन का, संबंध का, उससे यहाँ फ्री होके जाना है। It doesn't matter वो 10 साल पुराना है, 25 साल से आप इलाज करा रहे हैं, 40 साल, उससे कोई फर्क नहीं पड़ता। लाइट जब कहीं पे भी जाती है।
हरिओम स्माइल्सले मानव कल्याणका लागि निशुल्क रूपमा विभिन्न आध्यात्मिक कार्यक्रम र कक्षाहरू सञ्चालन गर्दै आएको छ। ट्रिभेल फेसन कन्सर्न प्रालीले 2 दशकदेखि निरन्तर आयोजना गर्दै आएको लिटिल आइडल नेपालको 5औं संस्करणको फाइनल पुस 13 गते हुँदैछ। बालबालिकाको क्षमता विकास, रचनात्मकता निखार र शैक्षिक अभिरुचि प्रोत्साहन गर्न लक्षित प्रतियोगिता अन्तर्गत पुस पहिलो साता बालबालिकाले आफ्नो प्रतिभा प्रस्तुत गरेका छन्। प्रतियोगितामा काठमाडौँको गोकर्णेश्वर नगरपालिका र अन्य क्षेत्रका विभिन्न विद्यालयका 50 जना बालबालिकाले सहभागिता जनाएका थिए। प्रतियोगिताको प्रारम्भिक चरणमा बालबालिकाले गीत, नृत्य, नाटक र चित्रकला जस्ता विविध विधामा आफ्नो प्रतिभा प्रस्तुत गरेका थिए।
अहिले 22 जना जुनियर र 12 जना सिनियर प्रतियोगीहरूले क्रमशः आफ्नो प्रस्तुति गर्दै अगाडि बढेका छन्। प्रतियोगिताका क्रममा प्रहरीको सहकार्यमा बालबालिकाका लागि सवारी साधन प्रयोग, ट्राफिक नियम र जेब्रा क्रसिङको उचित प्रयोग सम्बन्धी सचेतनामूलक कार्यक्रम समेत आयोजना गरिएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभिन्युज 8 सुखद खबर। अर्घाखाँचीको पाणिनी गाउँपालिकामा विपन्न ज्येष्ठ नागरिकका लागि श्रवण शक्ति परीक्षण शिविर सञ्चालन गरिएको छ। पाणिनी गाउँपालिकाको सहयोगमा श्रवण हियरिङ एन्ड चाइल्ड केयर सेन्टरको आयोजनामा कान नसुन्ने वृद्ध वृद्धा तथा विपन्न नागरिकलाई लक्षित गरी श्रवण शक्ति परीक्षण शिविर तथा हियरिङ एन्ड एड सामग्री वितरण कार्यक्रम तथा अटिजमका बिरामीलाई निशुल्क परामर्श सेवा सञ्चालन गरिएको हो। शिविरमा नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सुसन शाक्य, डाक्टर विद्वान भूषाल लगायतको स्वास्थ्यकर्मीको टोलीले बिरामीको चेक जाँच गरेका थिए। कानले सुन्न छाडेर चिन्तित बनेका वृद्ध वृद्धाहरू गाउँमै उपचार शिविर सञ्चालन भएपछि ज्येष्ठ नागरिकहरू खुसी भएका छन्।
पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीमान रोमनाथ नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
श्रवण शक्ति कम भएका र कानले नसुन्नुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई, विशेष गरेर विपन्न बुवा आमाहरूलाई यो हामीले त्यो मिसिन पनि उपलब्ध गराउने र आवश्यकता अनुसारको हाम्रा बिरामीहरू, हाम्रो त्यो श्रवण शक्ति कम भएका व्यक्तिहरू धेरै हुनुभयो भने आउँदा दिनहरूमा पनि हामीले यसलाई व्यवस्थित गर्नको लागि डाक्टर साहबले चेक गर्नुहुनेछ र त्यो चेक गरेको रिपोर्ट अनुसार यहाँहरूलाई भोलिका दिनमा पनि हामीले यहाँहरूलाई सेवा दिने कुराहरूको प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
शिविर कान नसुन्ने वृद्ध वृद्धा र विपन्न नागरिकलाई लाभदायक रहेको र प्रत्यक्ष फाइदाजनक भएको गाउँपालिकाले जनाएको छ।
त्यसमा पनि 60 वर्षभन्दा माथि जानु पुग्नुभएका अनि आर्थिक रूपमा विपन्न रहनुभएका सबैलाई यो कार्यक्रम आयोजना गरेर जुन उहाँहरूलाई यो सामग्री वितरण गर्ने एउटा जमर्को गरिएको छ। पक्कै पनि यहाँका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू यो कुराबाट लाभान्वित हुनुहुनेछ र उहाँहरूको जीवनमा एउटा उल्लेखनीय परिवर्तन हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
यहाँहरूलाई आवश्यकता अनुसार चाहिँ उपलब्ध हुनेछ। त्यो मेसिनको प्रयोग गरिसकेपछि यहाँहरूले श्रवण गर्ने, सुन्न सक्ने क्षमता यहाँहरूलाई चाहिँ प्राप्त हुनेछ। सँगसँगै जसलाई मेसिन आज प्राप्त हुँदैन उहाँहरूले उचित सल्लाह पाउनुहुनेछ डाक्टर साहबहरूबाट, विशेषज्ञ डाक्टर साहबहरूबाट।
शिविरको उद्घाटन समारोहको अध्यक्ष गाउँपालिकाका अध्यक्ष नेउपानेले गरेका थिए भने प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपानेले स्वागत मन्तव्य राखेका थिए। अबको पालो एभेन्युज एट बिजनेस। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मातृभूमिप्रति गौरव गर्दै देश विकासको अभियानमा जुट्न युवा पुस्तालाई आह्वान गरेका छन्। रैथाने एग्री प्रोडक्ट्स नेपालद्वारा आज काठमाडौँको दरबार मार्गमा सञ्चालित रैथाने उत्पादन हाट बजार मेलाको अवलोकनपछि उनले नेपालमा स्रोत साधन र जनशक्ति पर्याप्त भएकाले यसको अधिकतम प्रयोग हुन आवश्यक रहेको बताएका हुन्। अध्यक्ष दाहालले प्राङ्गारिक उत्पादनलाई बेवास्ता गरिँदा आयातित वस्तु उपभोग गर्न बाध्य हुनु परेको पनि बताए।
हामीले जे भनिरहेका छौँ प्र्याक्टिकल्ली के हामी त्यही चेतनामा छौँ त? हामीलाई त्यही विचारले त्यही सोचले चाहिँ गाइड गरेको छ कि गाइड गर्ने विषय अर्कै छ, भन्ने विषय हाम्रो अर्कै हुन्छ। त्यसै यो दुईटा बिचको अन्तर्विरोध हो भन्ने म देख्छु क्या।
सो अवसरमा रैथाने एग्री प्रोडक्ट नेपालका अध्यक्ष तिलक ढकालले नेपाली खाद्यान्नको विविधता जोगाउन तथा दैनिक उपभोग्य वस्तुमा आत्मनिर्भर हुने प्रेरणा प्रदान गर्न दरबार मार्गमा शनिबारे हाट बजार सञ्चालन गर्दै आएको बताए। हाट बजारमा आउने खाद्यान्न लगायत उपभोग्य वस्तु विषादी रहित स्वच्छ वातावरणमा उत्पादन भएकाले मानव शरीरका लागि स्वस्थकर रहेको उनको भनाइ छ। हाट बजारमा मार्सी धानको चामल, मकै, चिनो, कागुनो, भटमास, कोदो, जौ, जुनेलो, लट्टे, फापर, किबी, कुभिन्डो, सिस्नो, फर्सी, चिया, मह, दुधजन्य पदार्थ तथा टोपी र गलबन्दी जस्ता 50 भन्दा बढी जिल्लाका रैथाने उत्पादन बिक्रीका लागि ल्याउने गरिएको छ।
छँदैछ होइन।
नेपाल आयल निगमले यही पुस अन्तिम सातादेखि भारतको मोतिहारीदेखि पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मट्टीतेल पनि ल्याउने तयारी गरेको छ। निगमले 2076 सालदेखि पाइपलाइन मार्फत मोतिहारीदेखि अम्लेखगञ्जसम्म डिजेल आयात गरिरहेको छ। पेट्रोल, डिजेल र मट्टीतेल आयात गर्न सकिने गरी निर्माण गरिएको मल्टीप्रोडक्ट पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने काम अन्तिम चरणमा पुगेको निगमको मधेस प्रादेशिक कार्यालयले जनाएको छ। निगमको परियोजनाको दोस्रो चरण अन्तर्गत पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने कामको परीक्षण सफल गरिसकेको छ। निगमले पाइपलाइनबाट गत असोज 18 गते 5500 किलोलिटर पेट्रोल र गत मङ्सिर 26 गते 1000 किलोलिटर मट्टीतेल अम्लेखगञ्ज झारेको थियो। अब निरन्तर पाइपलाइनबाट डिजेलका साथै पेट्रोल र मट्टीतेल ल्याउन सकिने स्थितिमा निगम पुगेको छ। अबको पालो कृषि खबर। म्याग्दीको बेनी नगरपालिका 4 बास्कुना गाउँ फ्रुट एन्ड मिल्क FM भिलेजमा परिणत भएको छ। 2 दशकअघि गरेको FM village बनाउने परिकल्पना अहिले पूरा भएको र 16 घर परिवारको बसोबास रहेको बास्कुनाका सबैले व्यावसायिक सुन्तला खेती र गाई भैँसी पालन गरेर गाउँलाई आर्थिक र सामाजिक रूपान्तरण गरेका छन्। यस वर्ष 1 करोड 50 लाख रुपैयाँ बराबरको सुन्तला उत्पादन भएको बास्कुनाबाट दैनिक 300 लिटरभन्दा बढी दुध बेनीमा बिक्री हुने गरेको छ। सडक यातायात, सिँचाइको सुविधा र बजारमा पहुँच भएको बास्कुनाका एकजना कृषकले वर्षमा 14 लाख रुपैयाँसम्मको सुन्तला बिक्री गर्ने गरेका छन्।
ल ठिक छ। हो यस्तै बेला मैले अहिले चाहिँ सोचेको कुरा नै यो गाउँलाई चाहिँ मोडिफाई गर्नलाई चाहिँ पनि मेरो गाउँले पनि सिक्लान् भनेर नै सिकिसकेका छन् र यो गाउँ ठाउँका मान्छेहरूलाई चाहिँ शिक्षितमै लगानी गर्नुपर्छ, शिक्षामै लगानी गर्छ पर्छ भन्ने मेरो चाहिँ मानसिकता साथ म अगाडि बढेको छु।
पोहोरको मैले 4 लाख रुपियाँमा लिएको थिएँ, अहिले चाहिँ 1.5 लाख भर्यो।
खेतबारीमा धान, मकै र कोदो बाली रोप्न छोडेर सुन्तला खेती गरेका कृषकको जीवनस्तरमा परिवर्तन आएको हो। बास्कुनाको सुन्तला अन्य ठाउँको भन्दा रसिलो, गुलियो र स्वादिलो हुने भएकाले नारायणघाट, काठमाडौँ र नुवाकोटको बजारसम्म पुग्ने गरेको छ।
धेर जसो चाहिँ नारायणघाट बनेपा लाने गरेको छ। दिनको 2 गाडी 3 गाडी बनेपातिर लगेर बेचिन्छ। यहाँको जस्तो सुन्तला सायद यो भेगमा काहीँ पनि देखिएन, त्यति राम्रो र त्यति लाइट भएको सुन्तला चाहिँ यो बाँसकुनामा भेटियो हजुर।
कृषकहरूले बेनी, थामडाँडा, बरन्जा सडक स्तरोन्नति नहुँदा बाँदर आतंक र सुन्तलाको दाना झर्ने समस्या भने चुनौतीका रूपमा देखिएको बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो avenues at sports. Gautam Buddha cricket मलेसियामा आगामी जनवरीमा हुने महिला अन्डर-19 विश्वकपका लागि नेपाली टोलीको बन्द प्रशिक्षण चितवनमा हुने भएको छ। भरतपुर महानगरपालिका 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना खेल मैदानमा प्रशिक्षण हुने चितवन क्रिकेट सङ्घका अध्यक्ष सुदीप पियाले जानकारी दिए। यही पुस 10 गतेदेखि 22 गतेसम्म बन्द प्रशिक्षण हुने र प्रशिक्षणमा 18 खेलाडी सहित 23 जना सहभागी हुनेछन्। भरतपुर महानगर प्रमुख रेणु दाहालले नेपाल क्रिकेट सङ्घ क्यानको आग्रह अनुसार मैदान उपलब्ध गराएको बताइन्। सन् 2027मा नेपाल र बङ्गलादेशमा तय भएको महिला अन्डर-19 विश्वकपका लागि यही रङ्गशालामा आयोजना गर्ने गरी महानगरले तयारी गरिरहेको पनि उनले बताइन्। यसका लागि क्यानसँग पहल भइरहेको महानगर प्रमुख दाहालको भनाइ छ। यसअघि नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोली चितवन राइनोजले पनि यही रङ्गशालामा प्रशिक्षण गरेको थियो। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले एनपीएल क्रिकेट प्रतियोगिताको उपाधि विजेता जनकपुर बोल्सलाई बधाई दिएका छन्। ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत बधाई दिएका हुन्। उनले एनपीएलमा सहभागी सबै टिम र आयोजक तथा व्यवस्थापक सबैलाई धन्यवाद समेत दिएका छन्।
प्रधान सेनापति महारथी अशोकराज सिगदेलले पूर्वी प्रीतना हेडक्वार्टर तथा अन्तर्गतका युनिटहरूको निरीक्षण गरेका छन्। उनले धनकुटा स्थित श्री भीमदल गण, झापा स्थित श्री अरिदमन गण, पाँचथर स्थित श्री रणशेर गण र ओखलढुङ्गा स्थित श्री दुर्गाबक्स गणको निरीक्षण गरेका हुन्। सो क्रममा सिगदेलले उक्त प्रीतना हेडक्वार्टर तथा अन्तर्गतका युनिटहरूको वस्तुस्थितिबारे जानकारी लिई आवश्यक निर्देशन दिनुका साथै सकल दर्जालाई सम्बोधन गरेका थिए। बाराको जितपुर सिमरा उपमहानगरपालिका 11मा कारभित्र एकजना मृत अवस्थामा फेला परेका छन्। बागमती प्रदेश 01028 च 7616 नम्बरको कारभित्र एकजना पुरुष मृत फेला परेको प्रहरीले जनाएको छ। मृतकको पहिचान हुन सकेको छैन। घटनास्थलमा बाराका प्रहरी उपरीक्षक एसपी महेन्द्र खड्का नेतृत्वको टोली पुगेर अनुसन्धान थालेको छ। नेपालमा मङ्कीपक्स पुष्टि भएपछि सरकारले सतर्कता अपनाउन सचेत गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै आवश्यक सावधानी अपनाउन भनेको हो। बिहिबार साउदीबाट फर्किएका एक युवालाई जाँच गर्दा शुक्रबार मङ्कीपक्स पोजिटिभ देखिएको थियो। संक्रमण पुष्टि भएका वा शङ्कास्पद व्यक्तिसँग असुरक्षित सम्पर्कमा नजान मन्त्रालयले सचेत गराएको छ। गायिका समीक्षा अधिकारीको चरित्र हत्या हुने गरी सामाजिक सञ्जालमा भिडियो भाइरल गराइएको पाइएको छ। जुन भिडियो वास्तविक नभएर एआईको प्रयोग गरेर बनाइएको हो। यसबारे जानकारी पाएपछि शनिबार समीक्षाले आपत्ति जनाउँदै साइबर ब्युरोमा उजुरी दिने बताएकी छन्। उनले यस्तो सृजनशीलता र समय राम्रो काममा खर्चिएको भए राम्रो हुने बताएकी छन्। मादी मर्स्याङदी करिडोर अन्तर्गत सिस्नेरी बिर्ता टुहुरे पसल रमघा हुँदै मान्टेहटिया जोड्ने सडक निर्माण कार्य रोकिएको 6 महिनापछि पुनः सुचारू गरिएको छ। कन्ट्र्याक्टरलाई सम्पर्कमा ल्याई निर्माण कार्य अघि बढाइएको हो। बिर्तादेखि मान्टेहटियासम्म 7.5 किलोमिटर सडक कालोपत्रेका लागि 24,55,09,500 रुपैयाँमा ठेक्का सम्झौता भएको हो। गण्डकी प्रदेश सरकारले एक घर एक धाराको नीति लिएको छ। प्रदेश सरकारले लिएको नीति कार्यान्वयन हुँदै गएपछि बागलुङमा त्यसले सार्थकता पाउन थालेको छ। बागलुङमा 95% नागरिकसम्म आधारभूत खानेपानीको पहुँच पुगेको छ। बागलुङमा 14,801 घर एक धारा निर्माण भइसकेको छ। विद्युतीय राहदानी ई पासपोर्ट बनाउनका लागि माल्टाबाट 600 बढी नेपालीको राहदानी आवेदन सङ्कलन गरिएको छ। राहदानी विभाग काठमाडौँ र स्पेन स्थित नेपाली दूतावासले संयुक्त टोलीले माल्टामा सञ्चालन गरेको घुम्ती शिविरबाट विद्युतीय राहदानीका लागि जैविक विवरण सहितको आवेदन सङ्कलन गरेको हो। शिविरबाट करिब 1 करोड 10 लाख राजस्व सङ्कलन भएको जनाइएको छ। श्रीलङ्काको मध्य प्रान्तको ह्याटन क्यान्डी मुख्य सडकमा यात्रुवाहकको बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 20 जना घाइते भएका छन्। घाइतेहरूको क्षेत्रीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा तराई तथा उपत्यकाका केही स्थानमा बदलिरही मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी, बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियसका बीचमा मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।